nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले संसदको अधिवेशन बोलाउन सरकारी शर्त, अनमिनको विकल्पमा माओवादी प्रस्ताव, एमआरपीको औपचारिक वितरण सुरु शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। अधिवेशन डाक्न शर्त, राज्य मन्त्री सञ्जय शाह पदबाट हटाइए समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सरकारले व्यवस्थापिका संसदको नियमित अधिवेशन आह्वानका लागि माओवादीका लडाकु सेना समायोजन विशेष समिति अन्तर्गतको सचिवालय मार्फतमा आउनुपर्ने शर्त राखेको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। यसैबीच प्रधानमन्त्री माधव कुमार नेपालले भौतिक योजना तथा निर्माण राज्य मन्त्री सञ्जय शाहलाई आइतबार पदमुक्त गरेका छन्। धोका भयो माओवादी अर्को समाचारमा सोही पत्रिका लेख्छ, प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीले सरकारले सहमति अनुसार संसदको नियमित अधिवेशन नडाकेर धोका दिएको निष्कर्ष निकालेको छ। अध्यक्ष प्रचण्डको निवास नयाँ बजारमा आइतबार बसेको माओवादी स्थायी समिति बैठकले यस्तो निष्कर्ष निकालेको हो। सोही पत्रिकाले नवजात शिशु मृत्यु प्रकरण भोला सहित 7 डाक्टरलाई पुर्जी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अनमिनको विकल्पमा माओवादी प्रस्ताव, सचिवालयबाटै अनुगमन गरौं समाचारमा नागरिक लेख्छ, अनमिन बाहिरिएपछि लडाकु शिविरहरूको अनुगमन गर्न नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र माओवादी लडाकुका बहालवाला प्रतिनिधि सम्मिलित चारपक्षीय संयुक्त टोली गठन गर्ने प्रस्ताव एकीकृत माओवादीले अघि सारेको छ। विशेष समिति अन्तर्गत यही मोडलमा रहेको सचिवालय नै अनमिनको विकल्प हुन सक्ने माओवादी प्रस्ताव रहेको छ। सोही पत्रिकाले प्रधानमन्त्रीले कानून मन्त्रीलाई हप्काए, कंसाकारलाई विशेषले बोलायो, बैंक कर्जामा ब्याज बढ्दा उद्योगलाई असर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमआरपीको औपचारिक वितरण सुरु समाचारमा नयाँ पत्रिका लेख्छ, सरकारले औपचारिक रूपमा आइतबारबाट मेसिन रिडेबल पासपोर्ट एमआरपी वितरण सुरु गरेको छ। राष्ट्रपति डाक्टर रामवरण यादव र उपराष्ट्रपति सहित राज्यका विशिष्ट 5 व्यक्तित्वबाट एमआरपी वितरण सुरु भएको हो। यसैबीच वर्षकी सीएनएन हिरो तथा समाजसेवी अनुराधा कोइरालालाई पहिलो साधारण राहदानी प्रधानमन्त्री माधव कुमार नेपालले हस्तान्तरण गरेका छन्। तर सरकारले उनलाई सम्मान गरे पनि दोब्बर राजस्व 10,000 तिराएको छ। दरबार हत्याकाण्ड राजनैतिक षड्यन्त्र थियो समाचारमा कान्तिपुर लेख्छ, तत्कालीन राजा वीरेन्द्र मुलुकको दुर्गतिबाट आजित भएर सत्ता नियन्त्रणमा लिने तयारीमा थिए। युवराज दिपेन्द्र चाहिँ उनको उदारवादी कार्यशैलीबाट दिक्क भएका थिए। त्यहीबीच राजनैतिक षड्यन्त्र अन्तर्गत दरबार हत्याकाण्ड भएको थियो। त्यसमा विदेशी शक्ति केन्द्र पनि जोडिएको थियो। माओवादीलाई भारतीय सैन्य शिविरमा तालिम दिएको थियो। त्यसबारे थाहा पाए लगत्तै राजाका सैनिक सचिव पदमुक्त गरिएका थिए। तिनै सैनिक सचिव विवेक कुमार शाहले राजदरबारमा करिब 30 वर्ष कार्यरत छँदा थाहा पाएका थुप्रै अनुद्घाटित तथ्य चाँडै पुस्तकारमा सार्वजनिक गर्दैछन्। भारतद्वारा माओवादीलाई तालिम अर्को समाचारमा सोही पत्रिका लेख्छ, भारतले माओवादीलाई संरक्षण र सहयोग दिएको भन्ने अनेक संवेदनशील प्रसंग आफू सैनिक सचिव हुँदा जानकारीमा आएको शाहको भनाइ छ। त्यस क्रममा उनले 2060 असारतिर सशस्त्र प्रहरीको एउटा कम्पनी भारतको देहरादून नजिक चक्रतामा कमान्डो तालिम लिन जाँदा पाएको सूचना उल्लेख गरेका छन्। सोही पत्रिकाले सेनाको नागरिक नियन्त्रणका लागि समिति लडाकु समितिमा नल्याई अधिवेशन नबोलाउने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादी सरकार बन्दैन प्रधानमन्त्री समाचारमा नेपाल समाचार पत्र लेख्छ, सत्ताबाट बाहिरिन हतारिनु भएका प्रधानमन्त्री माधव कुमार नेपालले आगामी सरकार माओवादी नेतृत्वमा गठन हुन नसक्ने बताउनु भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग एक घण्टा लामो छलफल गरेपछि शनिबार साँझ नेपाल समाचार पत्रसँग कुरा गर्दै प्रधानमन्त्री नेपालले माओवादी लडाकु र हतियारको पूर्ण रूपमा टुङ्गो नलागेसम्म माओवादी नेतृत्वमा सरकार गठन हुन नसक्ने बताउनुभयो। मुद्दा हारे प्राधिकरण टाट पल्टिन्छ, ठेकेदारद्वारा 15 अर्ब रुपैयाँ भुक्तानी दावी समाचारमा कारोबार दैनिक लेख्छ, काली गण्डकी र मध्य मर्स्याङदी जलविद्युत आयोजनाका ठेकेदारले दावी गरे अनुसारको 15 अर्ब रुपैयाँ तिर्नुपर्ने भयो भने नेपाल विद्युत प्राधिकरण टाट पल्टिने देखिएको छ। प्राधिकरणको पछिल्लो आर्थिक व्यवस्था सम्बन्धी प्रतिवेदनले यो अवस्था सिर्जना भएको देखाएको हो। दुई योजनाका सिभिल ठेकेदारले प्राधिकरण विरुद्ध अन्तर्राष्ट्रिय मध्यस्थता अदालतमा 14 अर्ब रुपैयाँ र खिम्ती भोटेकोशी र अन्य ठेक्कामा 1 अर्ब रुपैयाँको दावी प्रस्तुत गर्दै मुद्दा दायर भएका छन्। सोही पत्रिकाले चिनी निकासीका लागि प्रस्ताव परेन, काफ्ले र अधिकारी डेपुटी गभर्नर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.